कार्यक्रम चाहिँ अगाडि बढाउनका लागि हाम्रा
उदयपुरको चौदण्डी नगरपालिका वडा नम्बर 8 मा एउटा सुन्दर बेसारे र ट्याम्के नामको बस्ती छ। तर पछिल्लो समय बेसारे र ट्याम्के बस्ती विस्थापित हुने गरी चलखेल सुरु भएको स्थानीयहरूको बुझाइ छ। उनीहरूको अनुसार अवैध चुनढुङ्गाको नाममा बस्तीको फेदी उत्खनन हुँदै आएको छ, जसको कारण बाढी पहिरो जाने सम्भावनालाई मध्यनजर गर्दै उनीहरू विरोध गर्दै आएका छन्।
उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 8 बेसारे र टोड्के बस्तीको उत्तर पश्चिम भूभागमा रहेको चुनढुङ्गा उत्खननको लागि केके लाइन्स इन्डस्ट्रिजले अनुमति पाए भन्ने सुन्नमा आएको मात्र हो। सो उत्खनन कार्यको लागि आवश्यक कागजी प्रक्रिया पुरा गर्ने क्रममा प्रत्यक्ष असर पर्ने टोड्के बस्तीको स्थानीयलाई केही जानकारी नभएको र आइई प्रक्रियामा पनि यस गाउँको स्थानीयवासी कसैको उपस्थिति नभएको र वडाको सिफारिसमा समेत वडाको प्रतिनिधिको समेत उपस्थिति नभएको देखिएकोले कागजी प्रक्रिया पुरा गर्दा फर्जी कागज बुझिएकोले त्यस क्षेत्रमा चुनढुङ्गा उत्खनन गर्दा टोड्के बस्तीलाई प्रत्यक्ष असर पर्ने भएको छ।
केके लाइन इन्डस्ट्रिज कम्पनी त्रियुगा 6 चुवाडेले उत्खनन कार्य गर्दै आएको छ। स्थानीयहरूले पुस्तौं पुस्तादेखि रहेको बस्तीलाई विस्थापित गर्ने उद्देश्यले चुनढुङ्गाको नाममा आक्रमण गरेको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। उनीहरूले सो बस्ती बचाउन सबैसँग सहयोगको लागि अपिल समेत गरेका छन्।
मलाई खानी विभागले काम गर भनेर पठाएको, नगरले मलाई सिधै खन भनेर आदेश दिएको छ। केही भयो भने पुलिस प्रोटेक्सन ल्याएर पनि खन भनेर भनेको छ भनेर माझमै बोलिदिनु भयो। हामी त कहाँबाट सहयोग पाउने, कसरी सहयोग लिने, के हो कसो हामीलाई केही थाहा छैन। तर यति हो, हाम्रो मानव अधिकार हनन हुँदैछ भन्ने चाहिँ हामीलाई थाहा छ। यदि हामीमाथि यस्तो राज्य नै साँच्चीकै लाग्यो भने हामी पनि अब आफ्नो वासस्थानको सुरक्षाको लागि हामी अगाडि बढ्छौँ, चाहे रक्तपात मचियोस् जे होस् होइन, हामी अगाडि बढ्न तयार छौँ। अब यसको जिम्मा कसले लिने हो त्यो अब सम्बन्धित निकायले पनि बुझ्दा नि।
हाल कम्पनीले 4.60 हेक्टर वन क्षेत्र मार्किङ गरिसकेको छ भने आगामी 10 वर्षमा 3,60,000 मेट्रिक टन उत्खनन गर्ने योजना रहेको स्थानीयले जारी गरेको एक प्रेस विज्ञप्तिमा उल्लेख छ। बस्ती मुनि रहेको चुनढुङ्गा उत्खनन गर्दै स्थानीयहरूले यसको प्रत्यक्ष प्रभाव पर्यावरण, पानीको स्रोत र कृषि जमिनमा समेत भोग्नुपर्नेछ। अहिले बेसारे र टोड्के बस्ती वासीहरू आफ्नो पुर्खौली बस्ती बचाउन जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताउँदै आएका छन्।
74-75मा बन्द भएको खानीलाई फेरि अहिलेको अवस्थामा आएर फेरि उत्खनन कार्य गर्न सुरु गर्न खोजिएको छ। सुरुमा थोरै एउटा नम्बरी जग्गाको विषय लिएर आएको छ। त्यो नम्बर जग्गाको विषयमा आइसकेपछि उहाँले पछि पछि हामीलाई एट्याक गर्न थाल्नुभयो। तर त्यसबेला हाम्रो त्यहाँ केही सहमति छैन। इआई प्रक्रिया कसरी भयो के भयो होइन, हामीले उहाँहरूलाई बारम्बार भनिसकेका छौँ। केशव बुढाथोकीजीलाई पनि हामीले के भन्यौँ, मैले केसँग भनेको छु भने इआई प्रक्रियामा हाम्रो त्यहाँ टोड्के टोल बस्तीवासीको एकजनाको मात्रै तपाईँहरूले साइन उपस्थित भएको छ, त्यो प्रमाण देखाउन सक्नुहुन्छ भने तपाईँहरूसँग हामी हार्यौँ भनेर मैले भन्दाखेरि त्यो छैन भन्नुभएको छ। त्यसैले अब केही न केही उहाँहरूले नियम कानुनमा उहाँहरू माथि नै गए तापनि हाम्रो यो स्थानीयवासीसँग चाहिँ उहाँहरू हामीसँग कुनै सम्झौता गर्नु नभएको हामी बुझ्दछौँ। यस विषयमा हाम्रो तर्फबाट हामी के भन्छौँ भने यो काम हामी गर्न दिँदैनौँ, हामी रोक्छौँ, एक रोक्छौँ, दुई रोक्छौँ, तिन रोक्छौँ, हामी यो कामलाई अगाडि बढ्न दिँदैनौँ। चाहे हामी त्यो युद्धमा जाने क्रममा हाम्रो रक्तपात बगोस्, हाम्रो ज्यान जाओस्, हामी चाहिँ छोड्नेवाला छैनौँ।
यो प्रोसेसलाई हामी तल पर्यौँ। हामीलाई चाहिँ यहाँनिर चाहिँ झुक्काइयो भन्ने कुरो त अघि पनि आएको छ। हामीलाई इआइए प्रोसेसमा हामीलाई थाहा पत्ता छैन। मैले अघि पनि भने यो एकैचोटि उत्खननको अधिकार लिएर आइसकेपछि मात्रै हामीलाई थाहा भएको कारणले गर्दाखेरि यदि यो खानी सञ्चालकले यति हामीले क्षति हुन्छ भनिरहँदा रहँदै हामीले हाम्रो असहमति रहँदा रहँदै पनि जबरजस्ती आएर उत्खनन गर्ने क्रममा जान्छ भने अब हामी भौतिक रूपमा पनि हामी अगाडि बढ्छौँ होइन, हामी बढ्नेछौँ। त्यो विषयको पूर्व तयारीको लागि नै हामीले चाहिँ यतिसम्म चाहिँ अब हामीले राखेको यो हाम्रो आवाज त्यो स्थानीय सरकार चाहे प्रदेश सरकार केन्द्र सरकारसम्म पुगोस्, चाहिँ यहाँहरूको सहयोगदेखि त्यो आवाज त्यहाँसम्म जाओस् भन्ने हाम्रो एउटा अनुरोध पनि रहेको छ। यति भइरहँदा रहँदै पनि यति भएछ भने यसको जनधनको क्षति हामीले चाहिँ अब लिनु नपरोस्।
चुनढुङ्गा उत्खननको लागि खानी सञ्चालन गर्न वातावरणीय प्रभाव मूल्याङ्कन नै सही तरिकाले नगरी बस्ती नै जोखिममा राखिएर गरिएको क्रियाकलाप निन्दनीय छ। यसको स्थानीय स्तरबाट समेत चौतर्फी आलोचना भइरहेको छ, तर सरकारवाला निकाय भने मौन रहेको छ। स्थानीयहरूको अभिभावकको रूपमा रहेको जनप्रतिनिधि र स्थानीय सरकारले यसमा बेलैमा ध्यान पुर्याउनु पर्ने देखिन्छ।